लामो समयसम्मको प्रेम सम्बन्धबाट अलग भएको जोडी आयुष्मान देशराज जोशी र परमिता आरएल राणा छुट्टिएपछि पनि एक्लै रहन सकेनन्। त्यसैले त दुवैले नयाँ बाटो समाएसँगै नयाँ प्रेमी आफ्नो जीवनमा ल्याए। अझ रोचक कुरा त के बन्यो भने छुट्टिएपछि एकै वर्षमा दुवैले आफ्ना नयाँ प्रेमीसँग इङ्गेजमेन्ट गरे। फिल्म चपली हाइट 2 का रिल फेम परमिता र आयुष्मान लामो समयसम्म प्रेममा रहेका थिए भने उक्त फिल्म रिलिज पश्चात बिस्तारै दुवैले अलग हुने निधो गरे। आफ्नो आफ्नो नयाँ गन्तव्य रोजे। आयुष्मानले परमितालाई छोडेपछि अभिनेत्री प्रियंका कार्कीलाई अँगाले। प्रियंकाले परमिताको बोयफ्रेन्डलाई खोसिन् भनेर विभिन्न गसिपहरू मात्र बनेनन्, परमिता र प्रियंका बीच युद्ध समेत चलेको चर्चा चुलियो। त्यस पश्चात प्रियंकासँग जोडिएका आयुष्मानले केही समय पहिले बिहे गर्ने निधोका साथ इङ्गेजमेन्ट गरे भने एक्लिएकी परमिताले पनि ब्रेकअपको केही समय पश्चात नयाँ साथी पाइन्। अर्थात् उनले आफ्नो नयाँ बोयफ्रेन्ड सार्वजनिक गरिन् र अहिले उनले पनि इङ्गेजमेन्ट गरेकी छिन्। उनले बुधबार परेको आफ्नो 25औं जन्मदिनमा प्रेमी ऋषिले प्याम उर्फ परमिताको जन्मदिनको अवसर पारेर सरप्राइज औँठी लगाइदिएका थिए। नेपाली फिल्म उद्योगमा पछिल्लो क्रममा कहिले आयुष्मान र प्रियंकाको प्रेमलाई लिएर चर्चा चल्छ त कहिले परमिताको। जे होस्, यति बेला एक समयका लभ कपल नयाँ जिन्दगी अनि नयाँ प्रेमी प्रेमिकाका साथ निकै रमाइरहेका देखिन्छन्। परमिता अभिनीत फिल्म रोज केही समय अगाडि प्रदर्शनमा आएको थियो भने उनी अभिनीत अर्को फिल्म the कर्मा यति बेला प्रदर्शनको तयारीमा छ।